आज हामी एकदमै बेसिक्स कुरा गर्नेवाला छौँ। आज चाहिँ कुनै पनि स्टक कसरी बाई गर्ने, कसरी सेल गर्ने, सेकेन्डरीमा गएर जुन चाहिँ हामी टिएमएसबाट गर्न सक्छौँ। टिएमएस भनेको ट्रेडिङ म्यानेजमेन्ट सिस्टम, जुन चाहिँ हामीलाई ब्रोकरले दिन्छ। त्यो ब्रोकरले हामीलाई दिइसकेपछि चाहिँ हामी त्यो टिएमएसमा चाहिँ लगइन गरेर चाहिँ बाई र सेल गर्न सक्छौँ। बाई गर्नुभन्दा अगाडि चाहिँ हामीले कोल्याटरल लोड गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई कोल्याटरल लोड गर्न आउँदैन भने माथि आई बटनमा चाहिँ तपाईँले देखिराख्नु भएको होला कोल्याटरल लोड गर्ने भिडियो, त्यहाँ गएर तपाईँले चाहिँ कोल्याटरल कसरी लोड गर्ने त्यो कुरा सिक्न सक्नुहुन्छ। सो आज यो भिडियोमा चाहिँ हामी कसरी बाई गर्ने र कसरी सेल गर्ने त्यो कुरा चाहिँ हामी स्टेप बाई स्टेप सिक्छौँ। सो यो भिडियोको अन्तसम्म बस्नु होला, तपाईँले चाहिँ कसरी बाई गर्ने कसरी सेल गर्न सिक्न सक्नुहुन्छ। नमस्ते सबैजनालाई, मेरो नाम हो अमित झा, इन्भेस्टमेन्ट गुरुको फाउन्डर र स्टक मार्केट ट्रेडर। आज यो भिडियोमा चाहिँ हामी डिटेलमा बाई र सेल कसरी गर्ने त्यसको बारेमा सिक्छौँ। त्यसको लागि चाहिँ हामी कुनै पनि एउटा ब्राउजरमा जान्छौँ, हामी क्रोममा गयौँ। त्यहाँ गइसकेपछि चाहिँ तपाईँको आफ्नो टिएमएस 34 छ मेरो, तपाईँहरूको चाहिँ कुनै आफ्नो ब्रोकर नम्बर छ, त्यो ब्रोकरको चाहिँ लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि चाहिँ यसरी तपाईँको एउटा सुरुमा लगइन पेज आउँछ। यहाँ आइडी र पासवर्ड तपाईँले राख्नुपर्ने हुन्छ। यदि तपाईँसँग छैन भने चाहिँ तपाईँले ब्रोकर अकाउन्ट बनाउनु पर्ने हुन्छ र उहाँले चाहिँ तपाईँलाई आइडी पासवर्ड दिनुहुन्छ। त्यहाँ गएर तपाईँले त्यो आइडी पासवर्ड राख्नुभयो भने चाहिँ यसमा लगइन गर्न मिल्छ। यसरी तपाईँले चाहिँ आइडी र पासवर्ड राखिसकेपछि र यो क्याप्चा हुन्छ राखिसकेपछि यहाँ तपाईँ लगइन गर्नुभयो भने यसरी लगइन गर्न मिल्छ। यो लगइन भइसकेपछि तपाईँले चाहिँ एउटा यस्तो इन्टरफेस देख्नुहुन्छ। यो हाम्रो एउटा टिएमएसको यो सबैभित्र गएर चाहिँ हामीले बाई सेल गर्न सक्छौँ। सो यहीँ चाहिँ गएर अब हामीले कसरी बाई गर्ने कसरी सेल गर्ने त्यो कुरा हेर्छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँसँग कोल्याटरल हुनुपर्छ, जुन चाहिँ हामीसँग 2000 छ। यो 2000बाट चाहिँ हामीले बाई गर्न सक्छौँ। बाई गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि कोल्याटरल। यो भनेको हाम्रो भर्चुअल मनी भयो। अब किन्नको लागि पहिला तपाईँले लोड गर्ने, लोड गरिसकेपछि मात्रै तपाईँले किन्न पाउनुहुन्छ। अब मानौँ कुनै स्टक हामीलाई किन्न छ, पहिला त्यो अनुसारको त हामी हेर्छौँ अनि किन्छौँ। सो यहाँ अर्डर म्यानेजमेन्टमा हामी गयौँ भने यहाँ हामीसँग के आउँछ भन्दा बाई एन्ड सेल भन्ने आउँछ। यहाँ गयो भने चाहिँ यहाँ बाई सेलको आउँछ। यो चाहिँ कन्टिन्युस मार्केटमा छ। अब हामीलाई यदि बाई गर्नु छ भने चाहिँ यहाँ हेर्नुहोस् न, बाई भन्ने अप्सन, यहाँ हामीले यस्तो क्लिक गऱ्यो भने चाहिँ बाई आउँछ। हरियो यो तपाईँको ब्लू हुन्छ। यदि तपाईँलाई सेल गर्नु छ भने यसरी सेल गर्नु भने रेड हुन्छ। सो पहिला ब्लू गर्छौँ, हामीले बाई गर्छौँ। सो के कुनै चाहिँ स्टक बाई गर्नु पऱ्यो, मानौँ हामीलाई चाहिँ अप्पर बाई गर्नु छ। सो अप्पर लेख्नुभयो भने यहाँ यसरी अप्पर आउँछ, अप्पर क्लिक गऱ्यौँ। सो यहाँ चाहिँ हामीसँग बाई गर्ने अप्सन छ। अब तपाईँसँग के अप्सन छ भन्दाखेरि 2% मुनि हाल्नुभयो, 177मा राख्नुभयो भने हाम्रो 2% मुनि राखेर चाहिँ जुन बेला हाम्रो त्यो रेटमा आउँछ बाई गर्न सक्छौँ। अहिलेको रेट चलिरहेको छैन चाहिँ 181, जुन चाहिँ 1.2 रुपिस बढेको छ हिजोभन्दा आज। अब कि त तपाईँले अब यो रेटमा तपाईँले किन्न सक्नुहुन्छ, अर तपाईँले के गर्न सक्नुहुन्छ त 177मा राख्नुभयो भने एकदम तल आउँछ, यो अर्डर लिमिटमा तल आउँछ। तल आयो भने जब बेच्दै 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 मान्छेले तलपट्टि आउँछ अनि तपाईँको चाहिँ त्यसपछि चाहिँ अर्डर म्याच हुन्छ। अरू तपाईँसँग के अप्सन छ भने हेर्नु त टप सेलमा पहिलो छ 500 क्वान्टिटी, एकजना मान्छेले 181.5मा चाहिँ के गरिरहेछन्, सेल गरिरहेछन्। कि त तपाईँले सिधै योसँग किन्न सक्नुभयो। तपाईँसँग अप्सन के छ कि त यो रेटमा राखेर बस्न मिल्यो, तल बेच्दै आयो भने मार्केट घट्दै गयो, बेच्दै आयो तपाईँले पाउनुहुन्छ। नभए कि त तपाईँले तत्कालै चाहियो भने योसँग किन्नु पऱ्यो। अब हामीलाई तत्कालै चाहियो भने के गर्न सक्छौँ भन्दाखेरि यहाँ गएर क्वान्टिटी कति, मलाई 10 क्वान्टिटी चाहियो। अब रेट तत्काल, अब हेर्नु 177 राख्नुभयो भने हेर्नुहोस् त 177.7मा राख्नुभयो भने यहाँ हेर्नुहोस् त मैले बाई अर्डर बनाएको थिएँ। अब यहाँ के भयो हेर्नुहोस् त, मैले यो रेटमा राखेँ भनेको अप्पर भयो, ओपन भयो, मेरो स्ट्याटस के भयो ओपन, बाईमा 10मा। सो यहाँ आउँछ, यहाँ तल यो 180.3 छ, तलपट्टि आयो। यसलाई चाहिँ मैले यहाँ चेन्ज पनि गर्न मिल्छ। यहाँ गएर हेर्नु चाहिँ एडिटको अप्सन छ, मैले अब 80.2मा राख्यो भने हेर्नुहोस् त रेटमा यहाँ अगाडि आउँछ मेरो 80.2मा राख्यो भने अब यो मेरो के भयो, अर्डर चेन्ज भयो। अब 180 रुपियाँमा कसैले मलाई बेच्ने आयो भने 180.2मा यहाँ मेरो अर्डर यहाँ हेर्नुहोस् त 180.2, अहिले यहाँ 3 रहेछ, योभन्दा मुनि छ। मैले चाहिँ यहाँ राख्नलाई 180.4 राख्नु पऱ्यो। यस्तो के भयो भने तपाईँले फेरि रिफ्रेस गर्नुहोस्। मैले फेरि यहाँ एडिट गरेँ, 180.4 राख्नु, 0.4, 180.4 राख्नुभयो भने हेर्नुहोस् त तपाईँको अर्डर यहाँ आउँछ। यहाँ 10 क्वान्टिटी आयो, हामीले यो राखेको अर्डर यो हो। अप्पर हाम्रो ओपन भयो 10, अहिले के छ 2 नै देखिरहेछ, थोरै रिफ्रेस गर्नुपर्ने हुन्छ अनि देखिन्छ। हेर्नुहोस् त अब के छ 10 80.4 र ठ्याक्क हाम्रो यहाँ के छ यो हो हाम्रो अर्डर। कि त अब हामीले तल पनि राख्न मिल्यो। यसलाई सबभन्दा राम्रो कि त तपाईँलाई अहिले नै किन्नु पऱ्यो भने योसँग किन्नु पऱ्यो 181.5। अब 181.5सँग किन्यो भने चाहिँ के हुन्छ हेर्नुहोस् त, सिधै हामीले खान मिल्छ 181.5। यो राख्यो भने यो अर्डरबाट हामीले के गर्न सक्छौँ, किन्न सक्छौँ। अब मैले के गरिदिएँ, किन्ने, बाई गरिदिएँ। बाई गरेपछि के भयो, यो 275 थियो, यो अब 2675 थियो 65, 10 किता हामीले किन्यौँ। 10 किता के गर्यो, हामीले किन्यौँ। सो यहाँ हेर्नुहोस् त अब कहाँबाट जाने, यहाँ गएर हामीले के गर्छौँ भन्दाखेरि ट्रेड म्यानेजमेन्टमा गएर डेली ट्रेड बुकमा गयो भने हामीसँग यहाँ कति हेर्नुहोस् त अप्पर किन्यो बाई 10 क्वान्टिटी। अर तपाईँसँग अप्सन के छ भन्दा अर्को अर्डर म्यानेजमेन्टमा गएर डेली ट्रेड अर्डर गर्नुभयो भने ओपनमा छैन, कम्प्लिटेडमा जानुभयो भने कम्प्लिटेड हेर्नुहोस् त अप्पर 10 किता हामीले 181.5मा किन्यौँ। यसरी चाहिँ यो बाई भयो। अब बाई भएपछि यो 3 दिन तपाईँको खातामा लाग्छ आउनलाई, T+2 trading हुन्छ। यो खातामा आइसकेपछि त्यसपछि चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि यहाँ माथिपट्टि यो डिपी वाच लिस्ट हुन्छ, यहाँ तपाईँको त्यो सेयरहरू आउँछ र तपाईँले त्यो कुरा के गर्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ यो सेयरलाई। अब यो सेयर बेच्नलाई मिनिमम पनि तपाईँसँग कति हुनुपर्छ, 3 दिनपछि आउँछ, त्यसपछि तपाईँ बेच्न सक्नुहुन्छ। अब यही बेच्नु पर्यो सेयर, अब अहिले त हाम्रो खातामा आएको छैन। सो कुनै हामीसँग भएको एउटा कुनै सेयर बेचौँ, हामी मानौँ एउटा कुनै सेयर छ पिएफएल छ, यो पिएफएललाई बेचौँ। अब बेच्नु पऱ्यो भने के गर्छौँ, फेरि बाई एन्ड सेलमा जान्छौँ। बाई एन्ड सेलमा गइसकेपछि फेरि यहाँ के जान्छौँ, पिएफएल। पिएफएलमा गयो भने पोखरा फाइनेन्स लिमिटेड आयो। आइसकेपछि हेर्नुहोस् अहिले रेट कति चलेको छ, 390। अब मलाई कि त 397मा हान्यो भने एकदम तल गएर बस्छ, जुन बेला चाहिँ मान्छे बेच्छ किन्दै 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 प्राइस बढ्दै जान्छ अनि 397 मेरो सेल हुन्छ। कि त मलाई अहिले नै बेच्नु छ भने 3 बायर को छ त, टप बायर 391.1लाई हामीले 390.1लाई हामीले बेच्न सक्छौँ। सो अब हेर्नुहोस् मैले यहाँ के गरेँ, सेल गएँ, कति किता, 10 किता, 10 किता सेल गर्ने हो भने अब मैले 397मा हालिदिएँ, 397.8 यहाँ गएर मैले सेल गरेँ भने यहाँ अगाडि यहाँ तलपट्टि 394.5 छ भने बढ्दै गएको छ, 390.678 तल गएर बस्छ। जबसम्म यो तपाईँको किन्दै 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 प्राइस बढ्दै जान्छ अनि तपाईँको चाहिँ ट्रेड के हुन्छ, म्याच हुन्छ। यहाँ ओपन भयो, हेर्नुहोस् त सेलमा के भयो, ओपन। आजको दिनमा हेर्नुहोस् तपाईँ यहाँ जानुभयो भने के छ, डेली ट्रेड बुकमा जानुभयो भने ओपनमा के छ तपाईँको अहिले पिएफएल हामी के गर्न राखेको छौँ, सेल। कम्प्लिटेडमा के भयो, अघि नै हामीले बाई गरेको थियो अप्पर 10 किता बाईमा थियो। सो अब फेरि गएर हेर्छौँ, अब हाम्रो त त्यो कहिले बढ्ला अनि हामीले यो सेल होला, बरु के गर्न सक्छौँ, सिधै डिरेक्टली यहाँ एडिट गर्नुभयो भने के गर्न सक्छौँ, अहिलेको रेट कुन छ 391 पोइन्ट यहाँ राख्न मिल्यो, अर 390.6 को तल राख्यो यहाँ 390.7, हेर्नुहोस् त 390.7 यहाँ हामी सेल गऱ्यो भने हेर्नुहोस् त यसको माथिपट्टि आउँछ 6 to 7 तल आयो। अब हामीले योभन्दा माथि राख्नु भने 5मा हाल्नु पऱ्यो। हेर्नुहोस् त अब यसलाई के गर्दैछु, 5मा राख्यौँ। 5मा राखिदियो भने हेर्नुहोस् त हाम्रो अर्डर के भयो, ओपन छ। यो 5, यो 10 किता हामीले बेच्नलाई राख्यौँ। अब कि त यसलाई बेच्नु पऱ्यो कि त अब कोही आउँछ नि हाम्रो किता के गरिदिन्छ, खाइदिन्छ, त्यसको लागि वेट गर्न मिल्यो। सो हेरौँ कसैले खान्छ कि, एकछिन हेरौँ कसैले खायो भने के हुन्छ, हाम्रो सबभन्दा पहिला हाम्रो अर्डर प्लेस हुन्छ। अरू चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब तपाईँले चाहिँ होइन मलाई चाहिँ बेचेर निस्किहाल्नु पर्ने छ भने के गर्नु पऱ्यो, 390.1लाई बेचिदिनु पऱ्यो। 1लाई हामीले बेचिदिउँ, 1लाई सेल गरिदियो भने के हुन्छ, तत्कालै सेल भयो। हेर्नुहोस् अब यहाँ तपाईँको यो अहिले एकछिन फेरि रिफ्रेस गरौँ, यहाँ अब छैन त्यो अर्डर छ छैन, यो भनेको तपाईँको सक्यो। अब यहाँ गएर हामी गएर हेरौँ, अर्डर म्यानेजमेन्टमा गएर हामी डेली अर्डर बुकमा हेर्नुहुन्छ भने अब 0 भयो। कम्प्लिटेडमा कुन कुन छ हेर्नुहोस् त, पिएफएल सेल गर्यो 10 किता कति 390.10मा, अप्पर बाई गर्यो 10 किता 181.50। अब टोटल समरी कति छ, हामीले आज दिनभरिमा कतिको कारोबार गर्यो अहिले हेर्नुहोस् त यहाँ नमिल्छ। आज हामीले 5716 रुपियाँको के गर्यो, कारोबार गर्यो, किनबेच गर्यो। सो यसरी चाहिँ टोटल ट्रेडर हुन्छ, जुनमा चाहिँ बाई एउटा छ, तपाईँको स्क्रिप्ट दुईवटा हामीले बेच्यौँ, बाई एउटा सेलको एउटा गर्यो। सो बाई एउटा गरेर 1815को, सेल गर्यो एउटा 3901 रुपियाँको। यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि बाई र सेल गर्न सक्छौँ। अब यो सेल गरिसकेपछि इडिआइएस गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ इडिआइएस गर्न आउँदैन भने हामीले यसको माथि पनि भिडियो बनाइसकेको छौँ, माथि आई बटनमा छ, तपाईँ गएर चाहिँ कसरी इडिआइएस गर्ने मेरो सेयरमा गएर त्यो सिकेर तपाईँ इडिआइएस गरेर त्यसलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अरू केही जान्न मन छ भने प्लिज do comment र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तबसम्मको लागि keep learning, keep growing, keep trading.